नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन यही महिनाको अन्तिममा हुँदैछ। एमालेको महाधिवेशन भन्नासाथ के आउला मनमा? केपी ओली? पक्कै पनि। ओली तेस्रो पटक अध्यक्ष बन्नका लागि तयार छन्।
मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ।
पार्टीमा पुनर्गठन चाहियो चाहियो भनेर एक थरी साथीहरू धेरै कराएको हुनाले, अनुशासनहीन ढङ्गले उपद्रव मचाएको हुनाले एक वर्षपछि गरे हुने महाधिवेशनलाई मैले एक वर्ष अगाडि नै सारेको छु। ठिक छ, पुनर्गठन गरौँ त महाधिवेशनमा। काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ।
22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्।
नहुन पनि सक्छ, किनकि यसपटक ओलीलाई ईश्वर पोखरेलले चुनौती दिँदैछन्। पोखरेल तिनै व्यक्ति हुन् जसले अहिलेसम्म ओलीलाई काँध थापेर हिँडे, ओलीको विरुद्धमा कहिल्यै लागेनन्। आफू कहिले महासचिव त कहिले वरिष्ठ उपाध्यक्ष बनेर ओलीलाई सघाइरहे।
हामी धुलो टकटक्याउँदै उठ्छौँ, उठी छोड्छौँ र पार्टीलाई नयाँ ढङ्गले निर्माण गरी छोड्छौँ। यो चिज म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। त्यो आन्दोलनको आवरणमा अनेक खालका अवाञ्छित कुराहरूले घुसपेट गर्ने मौका पाए र त्यसले एउटा विध्वंस मचायो।
तर यसपटक भने पोखरेलको आँटलाई मान्नै पर्छ, किनकि ओलीलाई नमान्नेहरूको हालत के हुन्छ भन्ने उदाहरण प्रशस्तै छन्। अघिल्लो महाधिवेशनमा ओलीलाई चुनौती दिएर अध्यक्षमा लडेका भीम रावल होस् वा एमालेका पूर्व नेतृत्वकर्ताहरू माधव कुमार नेपाल र झलनाथ खनाल, ओलीले पाखा लगाएका नेताहरू यतिमै सीमित छैनन्। वामदेव गौतमदेखि घनश्याम भूषालसम्म ओलीको शिकार बनिसकेका छन्। पुनः राजनीतिमा सक्रिय हुन्छु भनेर एमालेको पार्टी सदस्यता नवीकरण गर्न खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि ओलीले पाखा लगाइदिएको सबैलाई थाहा छ।
विभिन्न कोणबाट छलफल भएको छ, तर यसमा अहिले हामी चाहिँ एउटा निष्कर्षमा पुगेका छैन। अर्को फोरममा हामी निष्कर्षमा पुग्छौँ।
सामान्य पूर्व राष्ट्रपतिकै हैसियतमा बस्नु बेहतर हुन्छ। पार्टी राजनीतिमा आउने कुरा त्यो स्वाभाविक देखिँदैन, यो प्रणालीको लागि, यो व्यवस्थाको लागि भन्ने गरी साथीहरूले प्रष्ट ढङ्गबाट आफ्नो विचार, आफ्ना मतहरू, आफ्ना सुझावहरू राख्नुभएको छ।
उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन।
त्यसैले ओलीको विश्वासपात्र नेता मानिने पोखरेल यसपटक पहिलो पटक खुला प्रतिस्पर्धाका रूपमा ओलीलाई चुनौती दिन तयार देखिनुले एमाले भित्रको प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। एमालेमा लागू गरिएको 70 वर्षपछि शीर्ष पद नपाइने नियम, जो औपचारिक रूपमा नेतृत्व हस्तान्तरणको उद्देश्यले ल्याइएको थियो, अन्तत खारेज भयो र यसको प्रत्यक्ष लाभ अध्यक्ष ओलीले लिन खोजेका छन्। 70 वर्षे उमेर हद ओलीले नै हटाएका हुन् आफू तेस्रो पटक अध्यक्ष बन्नका लागि। हुन पनि हो, ओलीले जति बेला जे नियम बनाउन मन लाग्यो त्यही बनाउन सक्छन्। पार्टी संरचनामा उनको प्रभाव त्यत्तिकै गहिरो छ। के को आधारमा पोखरेल अघि सरे त? उनलाई कसले साथ दिन्छन्? धेरैले भन्ने गरेका छन्, विद्यादेवी भण्डारीले आफूलाई राजनीतिमा आउन अवरोध गरेपछि ओली विरुद्ध पोखरेललाई अघि सारेकी हुन्। हुन पनि सक्छ, किनकि भण्डारीलाई पोखरेलले साथ दिन खोजेको कुरा कसैबाट लुकेको छैन। एमाले भित्र ओलीसँग असन्तुष्ट तर व्यक्त गर्न नसकेका नेताहरू धेरै छन् भनिन्छ। के ती नेताहरूले पोखरेललाई साथ देलान् त? अहिलेसम्म ओलीलाई अध्यक्ष बनाउनु हुँदैन भनेर खुलेर बोल्न सक्ने नेताका रूपमा एकजना देखिएका छन् कर्ण थापा।
नयाँ नेतृत्व स्थापित गरेर हामी अगाडि बढ्छौँ र त्यो पनि टिको लगाएर होइन, प्रतिस्पर्धाका माध्यममा।
पदाधिकारीहरूको कुरा गर्ने हो भने ओलीको पक्षमा गुरु बराल, रामबहादुर थापा, शङ्कर पोखरेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, पद्मा अर्याल लगायतका नेता खुलेका छन्। पोखरेलको पक्षमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्ट लगायत खुलेका छन्। नेताहरू विष्णु पौडेल, छविलाल विश्वकर्मा, रघुवीर महासेठ लगायत नेता अहिलेसम्म स्पष्ट रूपमा कतै पनि खुलिसकेका छैनन्। एमाले महाधिवेशनको यो प्रतिस्पर्धाले दुई सम्भावनाहरू जन्माउँछ। यदि ओली पुनः अध्यक्ष बने भने एमालेमा नियन्त्रणमुखी केन्द्र पुनः बलियो हुन्छ, पुस्तान्तरण केही वर्ष पछाडि धकेलिन्छ। यदि पोखरेल विजयी भए भने एमालेमा ऐतिहासिक पुस्तान्तरण सुरु हुन्छ, ओलीको प्रभाव सीमित हुँदै जानेछ। जेनजी आन्दोलनपछि पार्टीमा पुराना नेताको हालीमुहाली अन्त्य हुनुपर्छ भन्ने भाष्य स्थापित भएको छ। जेनजी आन्दोलनका बेला प्रधानमन्त्री समेत रहेका ओलीले त्यस बेलाको दमन र हत्याको जिम्मेवारी पनि लिनुपर्ने आवाज एमाले भित्रै उठिरहेको छ। तर यी कुरा मान्न ओली तयार छैनन्। ओलीमा पुरानै शैली देखिएको छ, उनी कति पनि परिवर्तन भएका छैनन्। यस्तो अवस्थामा बाहिर बोल्न नसकेका तर भित्रभित्रै ओलीसँग असन्तुष्ट भएकाहरूले एमालेको महाधिवेशनमा नतिजा जता पनि पल्टाइदिन सक्छन्। एमाले 11औं महाधिवेशन काठमाडौँमै गर्ने भएको छ। एमालेको 10औं केन्द्रीय कमिटी बैठकले मङ्सिरको 27, 28 र 29 गते 11औं महाधिवेशन गर्ने निर्णय गरेको छ।